जसरी पाए त्यसरी, जहाँ पाए त्यही, अरूलाई सोधे जस्तो नमान्नुहोस्। म भनेको कर्णाली प्रदेश संयोजक भीम मङ्गोल हो, भीम मङ्गोल हो, भीम मङ्गोल हो।
अलिक सम्मानित भाषा बोलिदिनुहोस् न।
यस्तो हो, यता सुन्न, सम्मानित म भाषा बोल्दैन, यो मिडिया नै होस्।
मिडियामा हुनुहुन्छ यतिखेर तपाईँ, मूलवासी न्युजमा हुनुहुन्छ यतिखेर तपाईँ, सम्मानित भाषा गरौँ।
एकदम राम्रो कुरा।
एउटाले
बस यो हिन्दूवादलाई फ्याँकेर मङ्गोल राष्ट्रवाद कायम गर्नु नै सबभन्दा उत्तम हो। यिनीहरूलाई पनि सबैभन्दा राम्रो।
बदला लिनु पर्यो भनेपछि बदला लिनु पर्यो।
हजुर,
तपाईँहरू पनि जनै लाउनुहुन्छ नि त ब्राह्मण जस्तै, तपाईँले लाउनु भएको छैन, देखाइदिनु पर्यो जनताको समक्ष आज देखाइदिनु पर्यो।
त्यो मैले लगाएको छैन, मैले देखाउन चाहन्छु, मैले जनै लगाएको छैन होइन, देख्न चाहनुहुन्छ।
छैन।
जनै भनेको त गाइको आन्द्रा हो, जसले पहिला गाइको आन्द्रालाई चाहिँ जनै बनाउँथ्यो, गाई काटेर आन्द्रै बनाउँथ्यो।
ओ होइन, अरूको धर्म संस्कार।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला। दर्शकबिन, यहाँ एउटा प्रखर नेता हुनुहुन्छ, सुर्खेत जिल्लाबाट उहाँले चाहिँ नि प्रदेशको नेतृत्व गरिराख्नु भएको छ। हार्दिक स्वागत छ यहाँलाई।
जय मङ्गोल, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ सर।
गाडागुडुङ छ नि?
गडागुडा आज हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन छ, यो चाहिँ हाम्रो आजैको दिन छ, त्यही भएर एकदमै गडाङगुडुङ बढी छ।
हो। दलितको विषयमा राम्रो कुराहरू, राम्रो उत्थान गरिराख्नु भएको छ, माग मुद्दाहरू। यो वास्तवमा दलित दलितै हो?
पहिलो कुरो तपाईँले दलित नभन्नु थियो महोदय, हामी चाहिँ मङ्गोल हो, मूलवासीहरू हो होइन।
के भन्नु पर्यो मैले? ए भनेपछि मेरो बोली मैले सचाउनु पर्यो।
यो
हजुर।
हामीलाई चाहिँ दलित बनाइएको हो, हामी भएको होइन, हामीलाई दलित बनाइएको हो। त्यो पनि खस आर्यले 1495मा भारतबाट आउने खस आर्यले चाहिँ हामीलाई दलित बनाएको हो। दलितमा पनि अझै विभिन्न थरहरू जातहरू राखेर बनाएको छ, त्यो हामी हुँदै होइनौँ। हामी चाहिँ के भन्छन्, दिग्बन्धन सेन राजाको हामी सन्तानहरू हो, हिजोका दिनमा गुरुङ मगर राई लिम्बूको सन्तानहरू हो हामी।
हो।
तर अहिले बिचमा आएर जुन पछिल्लो चरणमा आएर हामीलाई जुन दलित बनाएको छ, यो खसारेले कृपया मिलेर दलित नबनाइदिनु होला।
तर दलित पनि ब्राह्मण समान हो, ब्राह्मणको सन्तान हो भन्छ नि त।
त्यो होइन, त्यो
तपाईँ दिग्बन्धनको कुरा ल्याउनु भयो, कुरा बाजी हो।
होइन, त्यो त कतिपय बाहुन छेत्रीहरूले आफ्नै छोरी चेलीलाई अभद्र व्यवहार गरेर उनी आफै नै तल्लो रेसमा गएर बसेका छन्, तल्लो जातमा गएर बसेछन्। त्यो बेलामा सजाय अहिले पो बलात्कार भन्ने थियो, तर कपाल खौरिने के भन्छ बलात्कार भन्ने छ, उतिखेर त बलात्कार भन्ने थिएन, कपाल खौरिने, चारपाटा मुने नाङ्गे बनाउने लखड्ने थियो क्या सिस्टम। त्यो बेलामा जो तिनले त्यो व्यवहार गरे त्यो प्रकारको मान्छेहरू चाहिँ दलित हो, जो अहिले पनि त्यो समाजमा छ र त्यो हामी अन्तर्गत पर्दैन सर, पर्दैन त्यो।
पर्दैन। तर तपाईँहरू पनि जनै लाउनुहुन्छ नि त ब्राह्मण जस्तै, तपाईँले लाउनु भएको छैन, देखाइदिनु पर्यो जनताको समक्ष आज देखाइदिनु पर्यो।
त्यो मैले लगाएको छैन, मैले देखाउन चाहन्छु, मैले जनै लगाएको छैन होइन, देख्न चाहनुहुन्छ।
छैन।
म जनै लगाउने पनि अन्तर्गत पर्दैन, म जनै लगाउने मान्छे पनि होइन, म असल मूलवासी मङ्गोलको छोरा हो। यिनी जस्तो हामी जनै भनेको त गाइको आन्द्रा हो, जसले पहिला गाइको आन्द्रालाई चाहिँ जनै बनाउँथ्यो, गाई काटेर आन्द्रे बनाउँथ्यो।
ओ होइन, अरूको धर्म संस्कारलाई यसरी विरोध गर्नु भएन नि,
किन हामी हिन्दू धर्म नमान्ने मान्छेहरू, हामी दलितहरू जो बनाइएको यिनीहरूलाई दलित किन सम्मान गर्ने किसिमको धर्म पनि त हुनु पर्यो।
सम्मान गर्नु पर्यो नि त अरूको धर्मलाई।
अनि ढुङ्गालाई दुध दिने, मान्छेलाई मुत दिने, यस्तो पनि धर्म हुन्छ? यो धर्म हो? यहीँ पशुपतिमा गएर हेर्नुहोस् न, बिचरा कतिपय बच्चाहरू खान नपाएर रोडमा सुतेर पल्टिरहेको छ भने अनि उनीहरू चाहिँ दुधको माथि लगेर धारा हाल्छ, त्यो पनि धर्म हो?
हो।
त्यो त धर्म होइन। धर्मको नाम एउटा कलङ्क अन्याय हो।
भनेपछि तपाईँको धर्म धर्म हो, अरूले मान्ने धर्म धर्म होइन।
होइन, यस्तो हिन्दू धर्म धर्म नभइकन हिन्दू भनेको वाद हो। भारतको सन् 1928 संविधानले पनि भनेको छ त्यहाँ, हिन्दू धर्म होइन, हिन्दू भनेको वाद हो, शासन हो। हिन्दूले चाहिँ मान्छेलाई विकृति मच्चाछ, विसङ्गति मच्चाछ। त्यो यदि धर्म नै हो भने त गाँजा भाङ धतुरो चरेस खाएर पनि धर्म कहलाउँछ।
त्यो त एउटा अम्मल हो नि त, खानेले खान्छ नि।
तिनले त एउटा के भन्छ ऊ धर्मको नाममा उनले शिवरात्रि मनाएको छ, गाँजा भाङ धतुरो खाएर नाङ्गै भएर बसेको छ, त्यस्तो पनि कहीँ हुन्छ? त्यो एकदमै सराहनीय गलत हो सर,
भनेपछि धर्म, हिन्दू धर्म चाहिँ मान्नुहुन्न।
मान्नु हुँदैन। हामी
यो हिन्दू धर्म र ब्राह्मणको चाहिँ यति धेरै खोइरो किन खन्नुहुन्छ हजुर तपाईँ?
किनभने चाहिँ यिनीहरूले हामीलाई अहिलेसम्म तल्लो जात कुकुरभन्दा नि तल्लो जातमा राख्ने भनेको नै खस आर्य बाहुन छेत्री हो।
हो।
त्यही कारणले गर्दा जबकि हाम्रो अस्तित्व नै लुटेपछि हामी त अहिले त नाङ्गो भन्दा पनि तल्लो लेभलको भएको छौँ क्या, हामी त नग्न शरीरभन्दा तल्लो अवस्थाको भएको छौँ। थाहा पाउनुभयो, एउटा कुकुरको भन्दा हामीलाई बराबर मान्यता दिएको छ। त्यही कारणले नै यिनीहरूको हामीलाई चाहिँ खोइरो खलेको। यो त कम हो, अझ यो त अहिले भर्खर बुझ्दैछन्।
होइन, तपाईँको समुदायको पनि यतिखेर मन्त्री छन् होइन, सभासदहरू छन् होइन, नगर प्रमुखहरू छन् नि।
यो त उनीहरूले यस्तो जाल बुनेको हो जहाँ कि यिनीहरूको बाउले त बढी बढ्यो, यिनीहरूको समुदायले ल्याएर हाम्रो यिनीहरूले जिरोसम्म खयर खन्छ भन्ने हो।
होइन। एउटा कुरो। अर्को कुरो, हाम्रै समुदायको मान्छे पनि पाल्तु कुकुर जसरी यिनको हड्डी चुस्न गएको।
ओहो
यो हड्डी चुस्ने परम्परा जतिसम्म यिनले राख्छन् त्यतिसम्म माया त्यो हड्डी चुस्ने त्यसको छोरा नाति पाती सबै त्यही परम्परामा नै जाने हो। तर असल अस्तित्व ल्याएर बाँच्ने भनेको कोही एकाधजना होला।
ओहो हो। यो त धेरै आरोप प्रत्यारोप लगाउनु भयो तपाईँले। अलिक सम्मानित भाषा बोलिदिनुहोस् न।
आरोप त यिनले यस्तो हो, यता सुन्न, सम्मानित म भाषा बोल्दैन, यो मिडिया नै होस्, एकदम राम्रो कुरा।
मिडियामा हुनुहुन्छ यतिखेर तपाईँ, मूलवासी न्युजमा हुनुहुन्छ यतिखेर तपाईँ, सम्मानित भाषा गरौँ। एउटाले अर्कालाई सम्मान गर्यो भने आफूले पनि सम्मान पाउँछ नि, होइन र सर?
हस्, यस्तो हो, सम्मानित म भाषा बोल्छु राइट, तर तिनले सम्मानित तरिकाले मलाई बाँच्न दिनु पर्यो नि। तिनले मलाई बाँच्नै नदिने सम्मानित तरिकाले मैले किन कसरी छ?
बाँच्ने अधिकार त तपाईँलाई कहाँ छैन र? लोकतन्त्रमा तपाईँले बकाइदा साथ आफ्नो आफ्नो प्रतिक्रियाहरू दिन पाउनुहुन्छ।
छैन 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 छैन, सम्मानित तरिकाले यिनीसँग बाँच्न पाउने अधिकार छैन यो देश नेपालमा। थाहा पाउनु भने दलितलाई तल्लो लेभलमा राखेको छ, जनजातिलाई तल्लो लेभलमा राखेको छ, हरेक क्षेत्रमा के भन्छन् के यो
तपाईँले आफ्नो अधिकार पाएको महसुस गर्नु भएको छैन अहिलेसम्म?
नै अहिलेसम्म मलाई कुनै पनि आफूले अधिकार पाएको सिर्फ एउटा नागरिकता बनाइदिएको छ यो देशमा, त्यो पनि खस आर्यले ल्याएको सिस्टम होइन, सम्पूर्णको सिस्टमले बनाएको छ। अधिकार स्वरूप हामीलाई दुईवटा चिज दिएको छ, एउटा यो हामी यो देशको हो भन्ने एउटा नागरिकता दिएको छ, एउटा असल तरिकाले जिउने एउटा मातृभूमि छ, यो माटोले पालेर हामी जसरी तसरी बाँच्नु पाउने आधार छ, सम्मानित तरिकाले बाँच्न दिएको छैन। हरेक शिक्षालयमा हेर्नुहोस्, हरेक के भन्छ हरेक नीति नियम कानुनमा गएर हेर्नुहोस्, हाम्रो मान्छेलाई सही तरिकाले बाँच्न दिएको यिनीहरूले छैन। हरेक ठाउँमा लगेर एउटा न एउटा कुनामा लगेर कोचारेको छ। अब तपाईँ लाउरे हुनुहुन्छ, लाउरे भयो भनेपछि जति नै पढे लेखेको पिएचडी गरे पनि त्यहाँभित्र गएर एउटादेखि दुईवटा फुली लगाउन पाउँदैन। यो के बाँच्ने न्याय अधिकार हो? म पनि एउटा पढे लेखेको असल शिक्षक हो, मैले 6 वर्ष स्कुल पढाएको मान्छे हो, तर मलाई नै खै त छैन त, लगेर एउटा कुनामा थन्काइदिएछ। अनि यस्ता त म देखुन हजारौँ दाजुभाइ दिदीबहिनीहरू रुनु भएको छ। कतिको
विभेदलाई हटाउनको लागि अब के गर्नु पर्ला? सोलुसनतिर जाउँ हामी, सोलुसनतिर जाउँ।
अब विभेदलाई हटाउनको लागि एकदम राम्रो गुड पोइन्ट सोध्नुभयो। अब यो देशमा विभेद हटाउनको लागि मङ्गोलहरूको चाहिँ यो हिन्दूवादलाई फ्याँकेर मङ्गोल राष्ट्रवाद कायम गर्नु नै सबभन्दा उत्तम हो। यिनीहरूलाई पनि सबैभन्दा राम्रो हजुर बदला लिनु पर्यो।
बदला लिनु पर्यो भनेपछि बदला लिनु पर्यो।
हामी पहिला वैचारिक क्रान्ति गर्छौँ, तर हिंसात्मक क्रान्ति त यिनीहरूले बाटो सिकाएको छ क्या, यिनीहरूले सिकाएको छ हामीलाई बाटो।
मङ्गोल राष्ट्रवाद बेगर सम्भव छैन, मुक्ति मिल्नेवाला छैन।
छैन छैन, मङ्गोल राष्ट्रवाददेखि बेगर यो देश नेपालमा बाँच्न कुनै पनि प्राणीले समान तरिकाले बाँच्न पाउँदैन।
तपाईँको हक अधिकार आउनेवाला यो लोकतन्त्रले तपाईँको हक अधिकार सुनिश्चित गरेको छैन र?
छैन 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 छैन, यो कुरा 100% हो, कुनै स्तरमा छैन। यदि समान तरिकाले बाँच्न पाउने अधिकार थियो भने चाहिँ हेर्नुहोस् हजारौँ घटनाहरू छ, दलितलाई ठाउँ ठाउँमा ठाउँ ठाउँ तरिकाले आफ्नो स्टाइलले मारेको देख्नु भएको छ नि। नवराज विकको हत्या कति छन् बलात्कार, चेलीहरू बलात्कार भइरहेको देख्नु भएको छ नि।
भनेपछि तपाईँ यतिखेर पीडामा हुनुहुन्छ भनेर हामीले बुझ्ने कि के हो?
हो हो, एकदम हामी पीडामा छौँ अहिले।
दलित समुदाय।
होइन, दलित समुदाय नभन्नु, पत्रकार महोदय, हजुरलाई फेरि हजुरलाई म एउटा वार्निङ दिन्छु।
ओ सरी मङ्गोल भन्नु पऱ्यो मैले।
मूलवासी मङ्गोलहरू हामीहरू, हामी त्यो भनेको दलित जनजाति आदिवासी होइन।
अह अह
यदि तपाईँहरू पत्रकार मित्रले पनि इन्टरभ्यू लिनुभन्दा पहिला हजुरहरू कुन समुदायको यो सोध्न अनिवार्य जरुरी छ।
अह
जसरी पाए त्यसरी, जहाँ पाए त्यही, अरूलाई सोधे जस्तो नमान्नुहोस्।
अह
म भनेको कर्णाली प्रदेश संयोजक भीम मङ्गोल हो, म चान्ने चुन्ने व्यक्ति होइन, बुझ्नुभयो कि नै?
अह अह
मैले पनि 60 लाख त्यो बेला बनाएको दलित जो बनाएको छ मूलवासीहरूको चाहिँ म काँधमा बोकेर हिँड्ने मान्छे हो, थाहा पाउनुभयो कि नै?
अह।
त्यत्तिकै म एउटा चान्ने चुन्ने लुकुर लुकुर हिँडेको मान्छे होइन।
तर संविधानमा त दलितै क्वेट गरेको छ नि त।
संविधान त यी साले कुकुरहरूले बनाएको हो नि त, हामीले बनाएको हो।
अह अह अह
संविधानको कुरा गर्नुहुन्छ, संविधानले त्यसो भए राइट पोइन्ट ल्याउँथ्यो भने त नवराज विकलाई हत्या गर्ने बेला खै त संविधानले गरेको रक्षा गरेको खै त्यतिखेर?
95% जनताले हस्ताक्षर गरेको होइन त संविधान सही छ है भनेर।
95% त अब तिनका पाल्तु कुकुरले गरेको। हाम्रो मूलवासी मङ्गोलहरू गएको थियो, कोही गएको थियो त्यहाँभित्र?
अह अह अह
एकजना देखाउनु न। राजेन्द्र लिङ्गदेन अहिले उनकै भाषा बिचरा भाँच्दै हिँडेका छन्।
अह
यस्ता हाम्रो मङ्गोलहरूलाई दिँदै चपाउँदै हिँडेका छन्।
अह
आजको हाम्रो यो पाँचौँ राष्ट्रिय महाधिवेशन हेर्नुहोस्, साहसी वीर के भन्छ पुरुषहरूको भगवान् गौतम बुद्ध देखाउन लगाएर अहिन्दू मूलवासी मङ्गोलहरूको साहसी पुरुषहरू छ। यहाँ कोही पनि आएर उनीहरूको पाल्तु कुकुर भएर आएको छैन।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। ल, केही छैन, कहीँ कतै यसो बोल्दाखेरि प्रिन्ट मिस्टेक कहीँ त्रुटि हुनसक्छ, त्यो त्रुटि भएमा त्यसलाई चाहिँ म माफी माग्न चाहन्छु।
केही छ भने भनिदिनुहोस्। अह
जति मैले कुरा बोलेको छु त्यो ध्रुव सत्य नै हो।
धन्यवाद यहाँलाई।